नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। गाउँघरमा स्थानीयकै सक्रियतामा सिंचाई कुलो व्यवस्थापन गर्नु पुस्तौँदेखिको परम्परा हो। सावित्री गिरीले तयार पारेको यो भिडियो सामग्री।
डोटीको बडीकेदार गाउँपालिका वडा नम्बर 3 मा पर्ने बेहोरा र गाजरी गाउँ सदरमुकाम दिपायलको दक्षिण पूर्वी सीमाका अन्तिम गाउँहरू हुन्। यी गाउँको दक्षिणमा कैलाली र पूर्वमा सुर्खेत जिल्ला पर्छ। कैलाली जिल्लालाई ठुलीगाड नदीले छुट्याएको छ भने सुर्खेतलाई कर्णाली नदीले। गाउँ नजिकै ठुलीगाड नदी कर्णाली नदीमा मिसिन्छ। यी नदी यहाँको पहिचान र सम्भावनाका स्रोत हुन्, तर यहाँ नदीको कटान डरलाग्दो छ। हजारौं हेक्टर खेतीयोग्य जमिन नदीले काटिसकेको छ। स्थानीयले बाँकी रहेको जमिनमा मेहनत गरिरहेका छन्। यहाँ सिंचाईको समस्या भने छैन। नजिकै गोडे खोला छ। यही खोलाको पानी कुलो बनाएर खेतसम्म लगिएको छ। यो सुविधा पुगेपछि किसान खुसी छन्।
समयमा खेतमा बिउ राख्ने अनि खेती रोप्नेदेखि लिएर गहुँ छर्ने क्रममा गहुँमा सिँचाइ गर्ने गर्दाखेरि अब राम्रै उत्पादन भइरहेछ।
पक्की भएको हुनाले जस्तै पानी जति वहाँ मुहानमा छ उति यहाँ आउने भयो। त्यसै कारणले गर्दाखेरि पहिलाभन्दा धेरै राम्रो छ।
यहाँ गाउँसम्म पानी पुर्याउने काम 2052 सालबाट सुरु भयो। त्यस बेलादेखि अहिलेसम्म साबिकको गाविस कार्यालय घागल, लिली हेल्भेटास नेपाल, आरसीडीसी र बडीकेदार गाउँपालिकाले आर्थिक सहयोग गरेका छन्। कुलोका लागि अहिलेसम्म 16,40,000 खर्च भइसकेको छ। गोडे खोलाबाट 1 किलोमिटरसम्म पक्की सिंचाई कुलो बनिसकेको छ। अब बाँकी 2 किलोमिटरसम्म पनि सिंचाई कुलो पुर्याउन प्रयास भइरहेको छ। अहिले गाजरी र बेहोराका स्थानीयले 15 हेक्टरमा सिंचाई सुविधा पाएका छन्। अब बाँकी जमिनमा पनि सिंचाई पुग्ने गरी योजना बनाइएको छ। यसमा स्थानीय तहले पनि सहयोग गरिरहेको छ।
बेहोराको कुलोलाई पोहोर साल 5 लाख रुपियाँ हालेका थियौँ। त्यो हल्का अलिकति बनायौँ, पछाडिबाट मरौसम्म, अगाडि अब परैसम्मलाई अब यो हामीले लेखापढी गरिराखेका छौँ। पहिलो नम्बरमै छ हाम्रो बेहोराको कुलो। गाउँपालिकाबाट के कति रकम हाल्न सक्छौँ र यो प्रदेश सरकारबाट कति हाल्न सक्छौँ, माग गरेकै छौँ।
यही कुलोका कारण किसानका करेसा बारीमा सुक्खा मौसममा पनि हरियाली छाएको छ। बारीमा टमाटर, प्याज, साग, फर्सी जस्ता तरकारीहरू फलेका छन्। हिजो कुलो नहुँदा यो सम्भव थिएन। आज किसानले हरियो तरकारी आफ्नै बारीमा बाह्रै मास फलाउन सकेका छन्।
अहिले चाहिँ तरकारी अब खान पाएका छौँ। अब पहिला हाम्रो सिँचाइ कुलो नहुँदाखेरिको अवस्थाभन्दा अहिले केही फरक छ।
अलि उब्जनी बढी हुने र तरकारी खेतीहरूमा पनि राम्रो सघाउ पुगेको छ।
यति बेला भने किसानहरूले हिउँदे बाली भित्राइसके। अब वर्षे बाली अर्थात् धान रोप्ने तयारी गर्दैछन्। किसानले खेतमा मल राखिसके। कतिपयले त खेत पनि जोतिसके। यी खेतहरूमा पानीको सहज वितरणका लागि सक्रिय छिन् बेहोरा गाजरी सिंचाई कुलो उपभोक्ता समितिका कोषाध्यक्ष अम्बिसरा पुनमगर। आज उनी बर्खे बाली लगाउने तयारी अन्तर्गत कुलो सफा गर्न जाँदैछिन्। उनी पानी व्यवस्थापनमा समुदायलाई अग्रसर गराउने काममा लागेको 10 वर्ष भयो। अम्बिसरा पुनमगर सधैँजसो यसरी नै सबैलाई जुटाउँदै काम गर्छिन्। सुरु सुरुमा उनलाई नेतृत्व कसरी लिने भन्ने थाहा थिएन। काम गर्दै जाँदा उनी नेतृत्व लिन सक्षम भइन्। आज उनको पछाडि सबै समुदाय छ। किसानहरूको यो एकता नै अम्बिसराको काम गर्ने थप ऊर्जा हो। कुलो सरसफाईको काममा देखिएको यो एकताले किसानहरूमा सामूहिक रूपमा काम गर्ने भावनाको विकास भएको देखाउँछ। स्थानीयले बेला बेलामा कुलो वरिपरिको झाडी सरसफाई गर्दै आएका छन्।
कुलो सञ्चालन गरिराख्नु भएको छ नि हैन?
हजुर।
यो कुलो सञ्चालन गर्ने जुन प्रक्रियाहरू चाहिँ के के छन्?
बाढीहरूले कहीँ यताउति कुलोहरू भट्क्यो भने फेरि सरसल्लाह पूर्ण सरसल्लाह गरेर फेरि सोहोर्ने काम गर्छौँ। अनि अब त्यो गाउँघरमा हाम्रो पैसा पानीको बारेमा हुँदैन, त्यो हामी त आफै गाउँमा मिलेर काम गर्छौँ। अनि काम गरिसकेपछि आफ्नो घरबाट जस्तै मान्छे भएन भने ओहार गुहार मागेर पनि गर्ने चलन छ। अनि कसैले आराम बिराम भयो भने कसैले सहयोग गरेर गर्ने चलन गरेको छौँ। खन्ने बेला सकेसम्म त घरपछि एकजना सल्लाह गरेर आउनुहोस्, सबै मिलेर कुलो बनाऊ। अब बर्खे सिजन आएको बेलामा बर्खे सिजनको हुन्छ, हिउँदे सिजन आएको बेलामा हिउँदे सिजनको हुन्छ। अनि ती सिजन अनुसारको हामीले कुलो सफाइ गरेर पानी ल्याएर खेतमा सिँचाइ गर्ने गरेछौँ।
अझै यो कुलो सञ्चालन प्रक्रियालाई व्यवस्थित रूपमा सञ्चालन गर्ने विषयमा के छन् त तपाईँका योजनाहरू?
वडा गाउँपालिका हुँदै क्षेत्रीय जिल्ला हुँदै केन्द्रसम्म काहीँ हुन्छ कि लागे पुगेसम्म भन्ने आशा गर्दै आफ्नो गाउँटोललाई अगाडि बढाउने, कृषकमा अगाडि सार्ने चाहना छ।
यसरी सामूहिक रूपमा काम गर्दा चाहिँ के फाइदा हुने रहेछ?
जस्तै सामूहिक र एक्लैमा धेरै अन्तर हुन्छ। सामूहिक भनेको सामूहिक हो, समाजसँग मिलिजुली गर्नु काम धेरै राम्रो हो, तर एकल भएर काम गर्नु राम्रो होइन।
विशेष गरी हिउँदे बाली र बर्खे बाली लगाउनुभन्दा पहिला स्थानीयहरू अनिवार्य कुलो सफा गर्छन्। अघि पछि पनि आवश्यकता अनुसार कुलो सफा गर्ने काम हुन्छ। आफ्नो सुविधाको लागि आफै जुट्नुपर्छ भन्ने भावना पायौं हामीले स्थानीयमा।
संरचना निर्माण गरेर मात्र हुँदैन, यसको मर्मत सम्भार गर्नुपर्छ भन्ने कुरा पनि यहाँका किसानहरूले बुझिसकेका छन्। पानीको दीर्घकालीन व्यवस्थापनका लागि उनीहरू एकबद्ध भएर लागि परिरहेका छन्। खै म पनि सफा गरौँ है।
ल हुन्छ हजुर, धन्यवाद।
ए कहिले कहिले सफा गर्नुहुन्छ?
हजुर, यो अब यो बर्खायामको सिजन आयो, बिउ राख्ने बेला, अनि यसको लागि अनि हिउँदा पनि हुन्छ गाउँको सिजनमा।
ए ए हजुर।
काम गर्दा अम्बिसरालाई चुनौती नआएको भने होइन। चुनौतीहरूलाई सहजै ग्रहण गर्न सक्दा नै आज उनको नेतृत्व सक्षम बनेको छ।
तपाईँले यसरी काम गराउँदाखेरि चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
गाह्रो त हुन्छ नि, समाज चलाउँदा सजिलो कहाँ हुन्छ। कोही मान्छेले के भन्छ, कोही मान्छेले के भन्छ, कोही मान्छेले कसै भन्छ। काम गर्न सजिलो कहाँ छ समाजमा? समाजमा काम गर्न त गाह्रो छ नि। कोहीले राम्रो, कसैले पो राम्रो भन्छ, कसैले नराम्रो पनि भन्छ। सबै कुरा राम्रै राम्रो हुन्छ भन्न पनि सकिँदैन, सबै नराम्रो हुन्छ भन्न पनि सकिँदैन। अब समाजमा काम गर्न त्यति सजिलो छैन। सबैले गाउँमा सल्लाह सुझाव दिएर आजदेखि हामी यो काम गर्ने, यसरी गर्ने, यो गरेर जाने भनेर ती सरसल्लाह गरेर अनि काममा सँगै लाग्ने गर्छन्।
सिंचाई कुलो नहुँदा विगतमा यहाँका स्थानीयले दुःख पाएका थिए। आकाशे पानीको मात्र भर पर्नु पर्थ्यो। तर अहिले यो सिंचाई कुलो स्थानीयका लागि समृद्धिको आधार बनेको छ।
पहिला 2-3 मुरी फल्ने ठाउँमा 2-4 हल्कोमा अहिले लगभग 15-20 मुरी जति फल्न सक्छ।
अन्नबालीहरू समयमा नलगाउँदाखेरि कम फल्थ्यो। सिँचाइ कुलो भइसकेपछि पानी समयमा आउँछ, समयमा अब हामी खेतीबाली गर्छौँ।
पहिलाको जस्तो बेसाउनु खास परेको छैन। गाई गोरुलाई पाल्नको लागि पनि बारीकै घाँसहरू बनाउँदा पनि फाइदै, सबै कुरामा फाइदा छ।
कुनै पनि काम गर्नु अघि अम्बिसरा बुढा मगर स्थानीयहरूसँग छलफल गर्छिन्।
आज गरम सल्लाह वैशाख त जेठ त लागिगयो सबै
सिंचाई कुलो उपभोक्ता समितिले काम गराउने महत्त्वपूर्ण जिम्मेवारी दिएको छ उनलाई। यो जिम्मेवारीलाई उनले गम्भीरतापूर्वक निभाएकी छिन्। यस्तो छलफलले योजना बनाउन सजिलो हुन्छ। योजना कार्यान्वयनमा पनि मद्दत पुग्छ। अम्बिसराको काम गर्ने शैलीप्रति सबै स्थानीय खुसी छन्।
यो तरिकाले जानुपर्छ, यो काम गर्नुपर्छ भनी सिकाइराखेका अनि अझ पनि त्यसै गरिदिए राम्रो हुने थियो।
भूमिका ठिकै हुन्छ। अब त्यो लिडरसिप गर्ने उहाँको हुन्छ, जिम्मा दिएको हुन्छ है। महिला पनि उसरी भएको नाताले लिडरसिप उहाँलाई नै बनाउँछ हामी।
कुलोमा नभएर हरेक कुरामा योजनाहरूमा उहाँले पहल चाल्नुहुन्छ, जहाँसम्म हुन्छ उहाँले गरेको काम नराम्रो छैन।
समुदायको मात्र होइन, अम्बिसराले घर परिवारको पनि उत्तिकै साथ र सहयोग पाएकी छिन्।
त्यो तरुलहरू लडेर सब रुखभरि भएको छ।
सबैको सहयोगले नै उनलाई काम गर्ने प्रेरणा मिलेको हो।
घरको समस्याहरू आफूले हेर्दै अलिकति टाइम दिएर भए पनि समाजको सेवाको लागि मैले चाहिँ सपोर्ट गरिरहेको छु। सहयोग गर्नुपर्छ, गाउँको लागि केही न केही गर्नुपर्छ।
घर परिवारले त मलाई राम्रै फुल्ली सहयोग छ, जहाँ गए पनि जता गए पनि सहरबाट छ अनि छोराछोरीबाट पनि छ। त्यसको साथसाथै यो छिमेकको पनि सहयोग छ मलाई।
अम्बिसराको यात्रा यतिमा सीमित छैन।
पानीको मूल सुक्ने डर हुँदैन, पानीको मूलहरू रोप्ने गर्ने अनि वातावरण त्यो यातायात नजिक आयो भने बढी गाडीहरू गुडिएपछि बढी नाङ्गो पानीका मुहानहरू सुक्ने गर्छ।
उनले समुदायमा संरक्षण चेतना पनि फैलाउँदै आएकी छिन्। आफूले जानेका कुरा उनी भेटघाट र छलफलका क्रममा सबैलाई सुनाउँछिन्।
त्यसैले हामीले पानीको मुहानहरू संरक्षण गर्नुपर्छ। पानीको मुहान वरिपरिका रुखहरू नकाट्ने, पानीको मुहान वरिपरि रुख छैन भने रुख रोप्ने गर्ने, आग लागीबाट वन बचाउने।
संरक्षणका ज्ञानसँगै कुलोको पानी व्यवस्थापनमा अम्बिसरा पुन मगरले खेलेको भूमिका सबैका लागि उदाहरणीय छ। कतिपय ठाउँमा कुलो लगानीमा निर्माण भएका सिंचाई कुलो मर्मत सम्भार अभावमा अलपत्र छन्। यस्तो अवस्थामा किसानले उपयोग गर्न सक्दैनन्। तर गाजरी र बेहोराका स्थानीयले सिंचाई कुलोको मर्मत सम्भार गरेर उत्पादन बढाइरहेका छन्। यो काम सबैका लागि अनुकरणीय छ।
अब अर्को प्रसङ्ग। सिन्धुलीको मरिड गाउँपालिका वडा नम्बर 3 भालुमाराका स्थानीयहरू जलवायु मैत्री कृषितर्फ आकर्षित भएका छन्। एक रिपोर्ट। कुनै बेला सिन्धुलीको मरिन गाउँपालिका वडा नम्बर 3 भालुमाराकी कान्छीमाया घलान ताजा तरकारी खान सक्ने अवस्थामा थिएनन्। अचेल अवस्था फेरिएको छ। उनको बारीमा 12 महिना हरियो तरकारी हुन्छ। तरकारी बेचेर थप आम्दानी गर्छिन्। कान्छीमाया जस्तै भालुमाराका अरू किसानहरूको दैनिक जीवन पनि परिवर्तन भएको छ।
पहिला अब ताजा तरकारी खान पनि पाउँदैन थियो, बजारमा जानु पर्थ्यो, किन्नु पर्थ्यो, बजार कुर्नु पर्थ्यो। अहिले चाहिँ तरकारी तालिम लिइसकेपछि चाहिँ आफ्नै घरमा अब तरकारी रोपेर बिहान के खाउँ भरे के खाउँ नहुने, अब खानलाई पनि छानी छानी अब फेरि फेरि पनि खान, मुख फेरि फेरि पनि खान पाइयो। अनि त्यसपछि अब आफूलाई खानलाई किन्नु परेन, भएको अलिअलि बेचेर भए पनि त आम्दानी लिएर अब बुढा बच्चाहरूलाई पढाउनलाई पनि खर्च जुटाउन सजिलो भयो।
भालुमारामा वातावरण मैत्री नमुना गाउँ विकास परियोजना अन्तर्गत विभिन्न योजनाहरू सञ्चालन भएका छन्। यसरी अवलम्बन गरिएका अभ्यासहरू जलवायु मैत्री छन्। तरकारीमा लाग्ने रोग किरा नियन्त्रण गर्न जैविक झोलमल बनाएर प्रयोग गर्छन्। खेतीबाली र तरकारी उत्पादन गर्दा प्राङ्गारिक मललाई प्राथमिकता दिन्छन्। प्राङ्गारिक मल बनाउनका लागि गोठ सुधार गरेका छन्। पुराना गोठहरू सुधार गर्दै मलमूत्र व्यवस्थापनको काम भइरहेको छ। यसरी सङ्कलन गरिएको मलमूत्र खेतबारीमा प्रयोग गर्दा माटोको उर्वरा शक्ति वृद्धि हुनुको साथै उत्पादन पनि राम्रो हुन्छ।
यो झोलमल र यो विषादी झोलमलको चाहिँ प्रयोग गरेको रोप्दाखेरि पहिला बिरुवा एक नम्बरको चाहिँ बिरुवा रोप्नु अगाडि चाहिँ भुइँमा हालेर मिसाएर माटोसँग मिसाएर चाहिँ रोपेको अस्ति नै। अनि यो झोलमल अर्को यो विषादी हालेको यो वनस्पतिबाट बनेको चाहिँ यो फेदकटुवा किराहरू भयो अनि त्यो लायुहरूलाई चाहिँ नियन्त्रण चाहिँ गर्दो रहेछ।
उपलब्ध स्रोत साधनहरूको अधिकतम उपयोगबाट उनीहरूमा उत्थानशील क्षमता वृद्धि भएको छ। त्यसैले नेपालका अन्य ग्रामीण क्षेत्रमा पनि जलवायु मैत्री प्रविधिको विस्तार गरी दिगो विकासको लक्ष्यमा हातेमालो गर्न जरुरी छ। जलवायु मैत्री कृषि अभ्यासले उत्पादन बढाउनुका साथै माटोको गुणस्तर पनि राम्रो हुन्छ। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।